त्यहाँ उसले चाहिँ एउटा शाक्य बहिनीलाई बिहा गरेछ। अनि शाक्यको आमा बाउले त्यो छोरीलाई घरै पस्नु दिएन त सुनारसँगै भनेर। पूर्वभन्दा पश्चिमतिर जातीयताको धेरै कुरा आउँछ, विशेष गरी सुनार भनेपछि उसले पस्नै दिएन रहेछ। म लक्किली 6 महिनापछि त्यहाँ जाँदा मेरो घर कहाँ हो भन्दाखेरि मेरो घर चाहिँ ओखलढुङ्गा हो। सर मलाई त मार्न लाग्यो, रातभरि चाहिँ नि कुट्नु आउँछ गाउँबाट उसको बाउहरू भनेपछि मैले भोलिपल्ट अफिस टाइममा युनिफर्म लगाएर चट्ट उहाँको घरमा गएँ, बडीगार्डहरू लिएर त्यो केटा लिएर गएँ, नमस्कार गरेँ। तपाईँहरूको यो हुन त अब जातीयता कुरा नगर्नु, सुनार होइन यो सुनुवार मेरो भतिजो हो भनिसकेपछि त्यसलाई पञ्चे बारेर बिहा गर्ने। ओहो, यत्रो ठुलो मान्छेको भतिजो रहेछ यो त, वाह, हामी त बडा चाहिँ गल्ती गरेको छौँ हजुर भनेर। अब डिएसपी भनेको अब अलि सिडिओ अलि त्यही जिल्लाको, अनि त्यसको उद्धार भयो थियो नि। पोहोर फोन गरेको थियो मलाई त्यसले, असै भएछ दुईजना नातिहरू जन्मेछ सर भन्थ्यो, ल स्याबास भने। अब यो चाहिँ हँसौली हो। अब चाहिँ बडा रिस उठ्ने कुरो गर्छु। रिस उठ्ने कुरो के छ भने, बडा मैले सुने हजुरको कुरा, गाउँतिर भन्छ नि जति नै लामो डोरी भए पनि गाँठो त एउटै हुन्छ, एक घन्टाको कुरा हुन्छ। मैले पनि यस्ता सेमिनार हजारवटा ल्याएको छु विदेशमा, नेपालमा। हिजो अस्ति जापान गएर 5 घन्टाको मेरो चाहिँ मलाई चाहिँ विदेशमा डाक्टर पढाएको छ, गएर आएँ। जति कुरो गरे पनि हो, म एउटै कुरो भन्छु, त्यो हो शिक्षा, शिक्षा अनि शिक्षा। हामी शिक्षामै अगाडि छैनौँ। तपाईँहरू कति लामो कुरो गर्नुहुन्छ यहाँ, राई राई एक ठाउँ गुरुङ, बेकार कुरा हो। जहिलेसम्म तपाईँको स्वार्थ मिल्छ नि तहिलेसम्म तपाईँ राई राईको हुनुहुन्छ। तपाईँको स्वार्थ नमिल्छ त तपाईँ चामलिङ राई, तपाईँ बान्ताउ राई, तपाईँ दिक्तेलको, तपाईँ भोजपुरको, बेकार कुरो, यो नगरे हुन्छ। अघि भन्नुभयो नि सेतामा गरेको यस्तो बेकार कुरो, वेस्ट अफ टाइम। हामीले हाम्रो टार्गेट बनाऊ, त्यो छँदै छैन, बोल्नै छैन हाम्रो। अहिले लकिली हाम्रो टपिक पनि किराँत समाजको अवस्था बेहाल छ, बेहाल छ, बेहाल छ। प्राध्यापक दाजु his excellency Nobel किशोर राईलाई हामी कसैले पनि रोल मोडल बनाउँदैनौँ, दुर्जा राईलाई कसैले रोल मोडल बनाउँदैन, कि बनियो होला। हामी रोल मोडल बनाउँछौँ लाहुरे जाने केटालाई, हलदारलाई। उदाहरण दिन्छु, म फेरि बेलायती सेनाको विरोधी होइन है, फेरि म पनि लाहुरेकै छोरा हो। सामाजिक सञ्जालहरूमा यहाँले हेर्नु होला, फेसबुकमा एक हप्ता अगाडि पोखरामा हेर्नुहोस् त, भर्ती हुने सिङ्गापुर र ब्रिटिसको लागि क्याप्सनमा तल मामा काका जम्मैले अगालो हालेर यहाँ मुरी मुरी फुलको माला हालेर शुभकामना छ, सुखद भविष्य, हामीले पूर्वजन्ममा राम्रो गरेका छौँ, तिमी लाउरे भयो, बाप रे बाप रे बाप आदि आदि। सशस्त्र प्रहरीको दुईजना राई रह्यो भयो, इन्सपेक्टर पास गरेका छन्, निगम राई, नवप्रभा राई। कसैले केही लेखेन बिचरा इन्सपेक्टरलाई। नेपाल सरकारको राजपत्रमी तृतीय श्रेणी भोलि दुर्जा राई जस्तो आइपुग्छ त्यो मान्छे, एक शब्द लेखेको छैन। यही हो यथार्थ, बुझौँ यसरी। बेकारमा लामो करार केही पनि हुने आउँदैन। बेकार मलाई आज भन्नै मन लाग्यो, किन यो राईहरू फोरम सबभन्दा ठुलो फोरम हो, यतिको फोरम मैले भेट्दिनँ। अनि म त्यहाँ पछाडि बसिरहेको थिएँ, धेरै भाइले चिन्नेहरूले चाहिँ मलाई तपाईँको युट्युबमा खुब आउँछ नि, म त ब्रिटिसले बोलाउँछ त्यहाँ जान्छु अनि इन्सपायर गर्छ भन्छ क्या। मैले भन्छु म लाउरेको छोरा हो, एक धर्के लेखनायकको छोरा हो, 16 वर्षमा खाली उता हिँडेको छु म। नोबल किशोर राई जस्तोलाई कसैले रोल मोडल बनाउँदैन। उहाँले त रातो जुन प्रोफेसर जस्तो कसैले भन्दै भन्दैन। कतिजना हामी पढ्नु बज्यौँ फरेन स्टडीमा, कतिजना गर्छौँ अहिले। म आइदिउँदाखेरि मैले याखाको अध्यक्षतालाई भने, या चुम्लुलाई भने, या छुमाकोलाई भने, चारैवटा किराँत सङ्घको लागि भनेर भने मैले निःशुल्क चाहिँ इन्सपेक्टर पढाउँछु। 5जना बहुत होनहार अफसर लिएर आएँ मैले फ्री कोचिङ गर्नलाई। पहिलो दिन आउँछु आउँछु 15जना आए, दोस्रो दिन 9जना, तेस्रो दिन 3जना, चौथो दिन एउटा आए। कसरी हुन्छ? त्यही कोर्स गर्नलाई 6000 दिनुपर्छ पुतली सडकमा, रामशाहपथमा, बागुढारमा 6000 को पनि एक घन्टा पढ्नुपर्छ, मरि मरि लाइन लगाएर जाडोमा। मैले हाम्रो सुम्नीमा हलमा ल व्यवस्था गरिदिएको, 15जनादेखि लास्टमा 3जना आयो। अनि डरायो मेरो अफसरहरू, अब राई आइजेछ मार्ने हो, तैँले भगाइस् कि बाहुन छेत्री सबै पढाउने राम्रो हुन्छ नि त, भगायो कि यसले भनेर थर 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 काम दियो हजुर, हजुरको मान्छेहरू कोही पनि आएन। उनीहरूले के डर लाग्छ, तैँले भगाइस् क्या हो त्यसो भने।
यो हो यथार्थ। हामी जति गराए पनि के हुने होला छैन। तपाईँहरू भन्नुहुन्छ अहिले एकछिन राम्रो गराउँछु, जाडो भनेर पछि पछि 5 घन्टा दिए हराइहाल्छ। यथार्थ यो अलिक तितो हुन्छ। मैले भने अलिक रिस उठ्दो कुरा छ। यहाँ एउटा ग्रुपले यो नाथुले एउटा ठिक कुरो गरिरहेको छ भन्ने तपाईँले सोच्नु भएको छ, अर्को ग्रुपले यो घमण्डी रहेछ। त्यसो होइन, केही जानेको मान्छे घमण्ड गर्छ, ऊ आफूप्रति विश्वास गर्छ। फुटबल खेल्नु चाहिँ जान्ने, भोलि फुटबल खेल्दै छ अनि हारिहाल्ने हारिहाल्छु भनेर गएर मनिष भन्छ जित्छ त कहीँ। लोकसेवा जाँदैन जानुहोस् न, एकजना नजाने हो, सहसचिव खोजेर हुन्छ, सचिव खोजेर हुन्छ। यो फेरि धेरै तितो कुरा हो। अब यसो भन्यो भने फेरि खिचिलो हातले लागेको छ। हाम्रो मान्छेहरू माथि गएपछि यस्तो भइहाल्छ भनिहाल्छ, त्यो एउटा रेडिमेडै शब्द छ क्या। यो माथि गयो अब पक्का मैले पनि भन्थेँ, तर गलत रहेछु म। लोकसेवा यसपालि इन्सपेक्टर खुलेको थियो, म चाहिँ फौजी हुन फौजी बोल्नु इन्सपेक्टर कतिजना मान्छे गयो त हाम्रो, मैले कराउँदा कराउँदा गरेँ 3जना गएको थियो, 5जना गएको थियो, 2जना त पास भयो नि त, कति पर्सेन्ट पास भयो, अरू बाँकी 3500 जम्मैहरू थियो नि त। के हाम्रो 2500 जानुपर्छ, 2जना पास हुँदा अब किन फेल भन्ने त? फेरि लोकसेवाले जानु दियो नि त, मैले होइन नि। खै त अब लोकसेवा भन्दा पनि के भन्छ भने फेरि त्यहाँ पनि त हाम्रो मान्छे जाने त्यस्तो गलत धारणा छ क्या। त्यो भएर पनि कतिजना चित्त बुझाउनु त्यो नगरौँ। अब अन्तमा मैले जाने कुरो हजुरलाई भन्छु। मैले रातोरात आइजी भएँ होला, रातोरात आइजी हुनलाई लाग्यो होला, तर आइजी हुन 29 वर्ष रातोरात लाग्यो नि त। 20 वर्षमा रिटायर भएँ, 29 वर्ष त रातोरात भयो नि मेरो। हजुरहरू प्रोफेसर हुनलाई लाग्दैन त्यति। अहिले वारेन बफेटले के भनेको थियो अस्ति सुनेको थिएँ भने, मलाई रातोरात धनी हुन धनी भयो यो वारेन बफेट भन्दाखेरि उसले के भन्छ, मैले भने एन्सर उसले उसकै सुने मैले, मलाई रातोरात हुनु पनि 30 वर्ष लाग्यो नि त भन्छ। त्यस कारणले अब मैले जानेको कुरो यति हो। अब अर्को कुरो पनि भनौँ, भारतमा के रहेछ भने अलिकति टाइम 2-3 मिनट लिन्छु। भारतमा के हुन्छ भने त्यहाँ कुनै पनि समाजमा तपाईँको वर्क अथवा काम चाहिँ डिभाइड भएको हुन्छ जाति विशेषले। भारतको सबभन्दा फौजीमा को धेरै हुन्छ? फौजी दाजुभाइ देखिरहेको छु यहाँ, सरदारजीहरू, पन्जाबीहरू, अल्गो अल्गो जनरल कर्नल सब तिनीहरू हुन्छ। म युगोस्लाभिया बसेँ, सर्बियनहरू सबभन्दा ठुल्ठुलो जाति त्यहाँ उनीहरूको रुचि नै केमा जागिरहेको छ? सेना भन्छु भन्ने। भारतमा सरदारजीको छोरालाई केमा खाएर डक्टर हुन्छ भन्दैन उसले, म सेकेन्ड लेफ्टेनेन्ट हुन्छ भन्छ। त अघि पनि प्रस्तुत गरेर सुने नि त, हाम्रो पनि हो त, तर अहिलेसम्म एकजना पनि सिङ्गापुर पुलिसमा जिएम भएको छैन। विडम्बना यो छ। 1959, 1949देखिको एकजना म 3-3 पल्ट गइसकेँ, त्यहाँ पनि भाषण नै दिनँ, यसो बोर्डमा हेरेको अहिले 3500मा जिएम रहेछ, हाम्रो एकजना पनि छैन। किन त? त्यहाँ पनि ठगी नै खाइयो त हामीहरू। हामीले आत्मालोचना गरौँ। बेलायती सेना 1815देखि सुरु भयो, अहिलेसम्म राईहरू एकजना पनि लेफ्टिनेन्ट कर्नल भएको छैन। 4जना भएहरू हेर्नुभएको होला नि त, मगर राईहरू अन्य दर्जा। अब यो किन त्यहाँ पनि हामीलाई ठगेकै हो त? हामी चाहिँ जहिले पनि गर्दैन भने ठगियो भन्छौँ क्या। तपाईँलाई ठगेर रातोरात भगवान्ले त दिने होइन, तपाईँहरूको भविष्य तपाईँको हातमा छ कि। नेपालमा पनि हेर्नुहोस् न त, सेनामा अहिलेसम्म एकजना मेजर जनरल भएको छैन। लकिली अहिले चाहिँ डाक्टर साहब चाहिँ मेजर जनरल चाहिँ राई हुनुहुन्छ, त्यो पनि लकिली घर कहाँ भनेको आमटेक भन्नुहुन्थ्यो, दार्जिलिङ गएको रहेछन् उहाँको बुवा, हजुर दाजुलाई थाहा छ सबै। त्यस कारण हामी जहिले पनि नसक्ने
बन्दुक हानेर सिरिन्ज हानेर।
सिरिन्ज हानेर डक्टर भएर ऊ गर्दा हुँदो रहेछ त, पहिलो राजदूत हुनुमा हुँदो रहेछ त। अहिले गृह सचिव चाहिँ राई हुनुहुन्छ त, तपाईँलाई थाहा छ? खै छ त, सचिवको पनि सचिव गृह सचिव सबभन्दा एउटै भए पनि उसको भ्यालु त्यति हुन्छ, हुनसक्छ योभन्दा माथि पनि चढ्छ उनी। त्यस कारणले मैले अन्तमा चाहिँ अलिकति धेरै भने कि, तर जे भने मैले भने दाजुभाइले भने हो, सत्य भनेको छु, सत्य बाहेक मैले झुटो केही पनि बोलेको छैन। र मैले अब अन्तमा भन्दा चाहिँ मैले जहिले पनि मेरो फौजीलाई मैले चाहिँ भाषण गर्दा के भन्छु भने, एउटा लाटोले दिने उदाहरण दिन्छु। काठमाडौँदेखि धरान जाँदा कता जानुपर्छ हामीहरू? यता जानु पऱ्यो नि त। अनि यता गइएन भने त पोखरा जान्छु भनेर यता हिँड्नु त हामी धरान पुग्यो, धरान पुगेपछि संसार एक चक्कर लाग्यो बल्ल पोखरा पुग्यो होला।
हामी कहाँ पोखरा जानुपर्छ, यता जानुपर्छ, यता जाने, त्यस कारण हामी गलत ठाउँमा छौँ। यो नै सबैभन्दा ठुलो कुरो हो क्या। उहाँले धेरै पढ्नुभएको होला किताबको कुराहरू, सत्य बोल्नु भएको छ उहाँले। अहिले पनि भन्नुभयो नि हाम्रो आफ्नै कमजोरी छ कि भन्ने जस्तो लाग्छ। अब यो फेरि धेरै बोल्यो भने फेरि माफी चाहन्छु, फेरि पनि भन्छु म लाउरेको छोरा, एक फिताको छोरा हो एउटा, 16 वर्ष त खाली खुट्टा हो, 33 सालको एसएलसी दिएको, 16 वर्ष खाली खुट्टा थिएँ। ऊ कमलजङजी जहाँ देखिरहेको छु मैले, हामी सँगै पढेको, म एक ब्याच बसेको। मैले गरेँ धेरै ठुलो भनेको होइन, कुनै ठुलो आइदियो भने कुनै ठुलो दर्जा पनि होइन, तर फेरि रौँ टुपीभन्दा माथि रौँ हुँदैन, आइदियोभन्दा माथि ठाउँै छैन, कहाँ जान्छ? ठोकुवा दिन्छु त्योभन्दा माथि भए हुन्थ्यो हुन्थ्यो, त्यति चाहिँ हिम्मत छ। मैले भने नि अन्तमा फुटबल खेल्नु चाहिँ जाने, प्रिपरेसन चाहियो नि फुटबललाई त, अनि हारिन्छ भने त हारिहाल्छ। त्यस कारणले हामीले प्रशासनमा सेक्युरिटीमा जाँदाखेरि म्याक्सिमम मान्छे जानु पर्यो। लोकसेवा खुलेछ, कतिजना गयो यसपालि जानुभयो होला धेरैजना। त्यस कारणले मैले जानेको चाहिँ यति हो। अब यति भन्दै म बिदा लिन्छु। तर मैले नागरिकको सन्दर्भमा कुरा गर्दा म अस्ति भर्खरै पोखरामा त्यो युट्युबमा पनि खुब 30,000ले हेरिसकेँ अथवा 40,000 हेरेको थियो। त्यो भाइहरूमध्ये मैले 1700 जनालाई यसरी राखेर यही कुरा गर्दाखेरि म गरिबको छोरा बाबु, तिमीहरू चाहिँ फर्स्ट डिभिजन डिस्टिङसन हो, म त थर्ड डिभिजन पास गरेँ एसएलसी। तिमीहरू यहाँ बस्यौ भने त डक्टर इन्जिनियर त तिमीहरू हो नि त, डिस्टिङसन ल्याउनु त भयो, म त IT, म थर्ड डिभिजन त भएँ, तर मिहिनेत गरेँ, उनीहरू त डिस्टिङसन हो भन्दाखेरि 1700 जनामा एक। अनि मैले के भन्नु भने तिमीहरू पुलिसमा लाग्यो भने लाग्यो, नलागे चाहिँ यहाँ कन्ट्याक्ट गर है, नेपाल पुलिस र सेनाको मलाई अलिअलि थाहा छ, म भन्छु भनेको एकजना 1700 जनामा एकजनाले बल्ल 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 अस्ति दिन त्यो पनि मलाई एसएमएस गरिरहेको थियो, म त फेल भएँ, अब के गर्नुपर्छ, अरू बाँकी कसैले पनि गरेनन्, सबै त पास भएनन्, सबै कता गए, अरबतिर गए। त्यस कारणले हाम्रो स्थिति यो छ, ज्यादै खतम छ डाक्टर साहबहरू। हामीले राम्रो छ भनेर कोही के को तातो जस्तो बेकार कुरा हो, त्यो एकदमै तल छ। तर यसको रिमेडी, यसको चाहिँ कन्क्लुजन पनि, यसको चाहिँ समाधान पनि छ है। फेरि हाम्रो रगत तातेर आउँछ भन्ने कहिले लेखाइदिएको छु कि फेसबुकमा, गलत, रगत ताप्नु हुँदैन, दिमाग ताप्नु पर्यो। यस्तो बाबुबाजेलाई चाहिँ सम्झिँदा त रगत तात्छ, धेरै लेख्छु म, लेख्दिनँ तर हेर्छु, रगत तात्दैन,